पुसको चिसो बिहान विक्रम सम्वत 1779मा गोर्खाको सानो राजदरबारमा एक बालक जन्मिए। त्यो बालक थोरै समयमै इतिहासको पानामा अमर हुने थियो। उनी थिए पृथ्बि नारायण शाह, एक बालक जसले आफ्नो सानो गोर्खा राज्यलाई विस्तार गरेर आधुनिक नेपालको नींव राखे। तर के यो सजिलो थियो? कदापि होइन। पृथ्बि नारायण शाहको जीवनी एउटा युद्धभूमि थियो, जहाँ उनले केवल भाला र तरवारको सहाराले मात्रै होइन, बुद्धि, कूटनीति र धैर्यको शक्तिले विजय हासिल गरे। आज हामी सुन्नेछौँ कसरी एक युवा राजाले कान्तिपुर, भक्तपुर र ललितपुर जस्ता शक्तिशाली राज्यलाई आफ्नो अधीनमा लिएर नेपाल एकीकरणको सपना पुरा गरे। यो कथा मात्र युद्ध विजयको होइन, यो कथा हो साहस, त्याग र दृढ इच्छा शक्तिको। तर कथा यहाँसम्म मात्र सीमित छैन। उनी केवल एक राजा थिएनन्, उनी राष्ट्र निर्माणका मार्गदर्शक थिए। उनका शब्दहरू अझै पनि हामीलाई प्रेरित गर्छन्। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। तसर्थ बाँकी कथाको लागि तयार हुनुहोस्। कसरी पृथ्बि नारायण शाहले आफ्नो बाल्यकालदेखि लिएर जीवनको अन्तिम समयसम्म राष्ट्र निर्माणको लागि सङ्घर्ष गरे, कसरी उनले काठमाडौँ उपत्यका जस्ता शक्तिशाली राज्यहरूलाई पराजित गरे र कसरी उनको सोचले नेपाललाई आजको नेपाल बनायो। अब सास रोकेर बस्नुहोस्, किनकि यो कथा मात्र सुन्ने होइन, यो महसुस गर्ने कथा हो। पृथ्बि नारायण शाहको कथा हो। यो हाम्रो गौरवशाली नेपालको कथा हो, जसले केवल नेपाललाई मात्र होइन, सारा विश्वलाई प्रेरणा दिएको छ। यो कथा हो गोर्खा राज्यका राजा पृथ्बि नारायण शाहको, एक अद्भुत व्यक्तित्व जसले नेपाल एकीकरणको सपना देखेर पुरा पनि गरे। पृथ्बि नारायण शाहको जन्म विक्रम सम्वत 1779 पुस 27 गते गोर्खाको दरबारमा भयो। उनका बुवा नरभूपाल शाह र आमा कौशल्या देवीका पुत्र थिए। उनी एउटा साधारण गोर्खा राज्यको राजकुमारको रूपमा जन्मेका पृथ्बि नारायण शाह बाल्यकालदेखि नै निकै साहसी र दूरदर्शी थिए। बाल्यकालमा पृथ्बि नारायण शाहलाई युद्धकला, रणनीति र राजनीतिमा गहिरो रुचि थियो। त्यति बेलाका गुरुहरूबाट उनले यो सिके कि केवल बलले मात्र होइन, बुद्धि र धैर्यताले पनि विजय हासिल गर्न सकिन्छ। तर पृथ्बि नारायण शाहको जीवन सजिलो थिएन। 20 वर्षको उमेरमा उनले गोर्खाको राजगद्दी सम्हाले। उनी एक युवा राजा थिए, तर उनको मनमा ठुलो सपना थियो, नेपाललाई एकीकृत गर्ने। उनी भन्थे, नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, यसलाई एकजुट बनाउनु मेरो धर्म हो। त्यति बेला नेपाल साना साना राज्यमा विभाजित थियो। 50 भन्दा बढी साना साना राज्यहरू आपसमा लडिरहेका थिए। पृथ्बि नारायण शाहले आफ्नो सपना पुरा गर्नकै लागि गहिरो योजना बनाउने निर्णय गरे। उनी सन्धि, कूटनीति र युद्ध रणनीतिमा निपुण थिए। गोर्खाको सानो सैन्य शक्ति लिएर उनले पहिलो पटक नुवाकोटमा हमला गरे। यद्यपि पहिलो प्रयास असफल भयो, तर उनले हार मानेनन्। उनी भन्थे, हार्ने डरले सपना त्याग्नु सच्चा योद्धाको धर्म होइन। दोस्रो प्रयासमा नुवाकोट जित्न सफल भए। यो केवल सुरुवात थियो। त्यसपछि बिस्तारै उनले काठमाडौँ उपत्यकाका तीन राज्य कान्तिपुर, भक्तपुर र ललितपुरलाई आफ्नो नियन्त्रणमा लिए। काठमाडौँ विजय गर्नु भनेको नेपालको मुटु विजय गर्नु थियो। उनको दूरदर्शिता, धैर्यता र नेतृत्वले नेपाललाई एकबद्ध बनायो। उनले केवल युद्ध मात्र गरेनन्। पृथ्बि नारायण शाहले आर्थिक नीति, धार्मिक सहिष्णुतालाई पनि प्राथमिकता राखे। उनी भन्थे, देशलाई आत्मनिर्भर बनाउनुपर्छ, विदेशीहरूसँग अत्यधिक सम्पर्क देशको लागि खतरनाक हो। पहिलो पटक उनले कान्तिपुरमाथि आक्रमण गरे, तर सेनापति कालो पाण्डेको मृत्युपछि कमजोर आपूर्ति व्यवस्थाले गोर्खाली सेना पराजित भयो। यो पराजयले पृथ्बि नारायण शाहलाई झस्कायो। उनले बुझे कि केवल बलले युद्ध जित्न सकिन्न, रणनीति र धैर्य चाहिन्छ। तर यो हारको बिचमा पनि उनले हिम्मत हराएनन्। उनी भन्थे, युद्धमा हार र जित अस्थायी हुन्छ, तर इच्छा शक्ति सधैँ स्थायी हुनुपर्छ। अब म तपाईँहरूलाई सुनाउँदैछु नेपाल एकीकरणको सबैभन्दा महत्त्वपूर्ण अध्याय, पृथ्बि नारायण शाहको काठमाडौँ उपत्यकाका तीन शक्तिशाली राज्यसँगको सङ्घर्ष र विजयको रोमाञ्चक कथा। यो कथा मात्र युद्ध र रणभूमिको होइन, यो हो बुद्धि, कूटनीति र दृढताले लेखिएको इतिहासको। कुरा गरौँ विक्रम सम्वत 1814तिरको। उपत्यकाका तीन राज्य कान्तिपुर अर्थात् काठमाडौँ, भक्तपुर र ललितपुर तिनैवटा आर्थिक रूपमा सम्पन्न तर एकअर्काका कट्टर प्रतिद्वन्द्वी थिए। उनीहरूको राजाहरू आपसी झगडामा लागिरहेका थिए। यही विभाजनलाई पृथ्बि नारायण शाहले आफ्नो योजनाको केन्द्रमा राखे। उनी भन्थे, जहाँ फुट हुन्छ त्यहाँ विजय सम्भव हुन्छ। पृथ्बि नारायण शाहले गोर्खाको सानो तर अत्यन्त सशक्त सेना तयार गरे। उनको पहिलो लक्ष्य थियो काठमाडौँ। उपत्यकाको मुटुमा बसेर तीन राज्यले आफ्नो व्यापार, कला र संस्कृति फस्टाइरहेका थिए। पृथ्बि नारायण शाहलाई थाहा थियो, काठमाडौँ विजय गरेपछि सम्पूर्ण उपत्यका उनको हातमा आउँछ। यसपछि उनले आफ्नो रणनीति परिवर्तन गरे। उनले आफ्नो सेनालाई पुनः सङ्गठित गरे। काठमाडौँ उपत्यकाका तिनै राज्यहरूलाई कमजोर बनाउन उनले उपत्यकाका मुख्य व्यापार मार्गहरू अवरुद्ध गरे। उपत्यकाका मानिसहरूलाई नुन, अन्न र दैनिक उपभोग्य सामग्रीको अभावले पिरोल्न थाल्यो। यसले ती राज्यहरूलाई आन्तरिक रूपमा कमजोर बनायो। यति मात्रै होइन, पृथ्बि नारायण शाहले आफ्नो कूटनीतिक बुद्धिमत्ताको प्रयोग गर्दै उपत्यकाका केही शक्तिशाली व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याए।
उनले स्थानीय बिचौलिया र व्यापारीहरूसँग पनि सम्बन्ध स्थापित गरे। अब उनी उपत्यकालाई चारैतिरबाट घेराबन्दी गर्न तयार थिए। आखिर सन् 1768मा पृथ्बि नारायण शाहले कान्तिपुरमाथि आफ्नो निर्णायक हमला गरे। गोर्खाली सेनाले उत्तरी पहाडबाट अचानक आक्रमण गरियो। कान्तिपुरका राजा जयप्रकाश मल्लले हार्ने ठानेपछि स्वयम्भूनाथको स्तूपमा पुकार गरे, तर गोर्खाली सेनाको आँधीलाई कसैले रोक्न सकेन। कान्तिपुर विजय भएपछि पृथ्बि नारायण शाहले त्यहाँको दरबार कब्जा गरे। यो विजयले उनलाई सम्पूर्ण उपत्यकाको मालिक बनाउने दिशामा अग्रसर गरायो। अब पाटन र भक्तपुर बाँकी थिए। पाटनका राजा तेजनारायण मल्लले कान्तिपुरमा भएको आक्रमणबाट पाठ सिक्दै आफ्ना दरबारलाई सुरक्षित बनाउने प्रयास गरे, तर गोर्खाली सेनाको योजनाबद्ध रणनीति आक्रमणले पाटन पनि गोर्खाको अधीनमा आयो। अब अन्तिम लक्ष्य थियो भक्तपुर। भक्तपुरका राजा रणजित मल्लले गोर्खाली सेनाको सामना गर्न बल गरे, तर भक्तपुरका मानिसहरूले पनि लामो समयसम्म घेराबन्दी सहन सकेनन्। विक्रम सम्वत 1826मा भक्तपुर पनि पृथ्बि नारायण शाहको अधीनमा आयो। यसरी काठमाडौँ उपत्यका तीन राज्यहरू गोर्खाको अधीनमा आए। पृथ्बि नारायण शाहले नेपाललाई एकजुट बनाए। उनले यो विजयको समयमा भनेका थिए, अब हामी केवल गोर्खाली होइनौँ, हामी सबै नेपाली हौँ। एकछिन ल, एउटा कुरा बिर्सेछु। पृथ्वी जयन्ती तथा एकता दिवसको सबैजनालाई शुभकामना। पृथ्बि नारायण शाहको यो विजयले केवल भूगोल मात्रै परिवर्तन गरेन, तर नेपालीहरूको सोच, पहिचान र एकतालाई पनि सुदृढ बनायो। उनले आफ्नो दीर्घकालीन नीतिबाट नेपाललाई आत्मनिर्भर र सङ्गठित बनाउने सपनालाई अगाडि बढाए। आज उनी इतिहासको पानामा मात्र होइन, प्रत्येक नेपालीको मनमा अमर छन्। तर यो आदित्य राजाको जीवन लामो भएन। विक्रम सम्वत 1831 माघ 1 गते 52 वर्षको उमेरमा पृथ्बि नारायण शाहको निधन भयो। यद्यपि उनको निधनले एउटा अध्याय अन्त्य भयो, तर उनको योगदानले नेपाललाई सधैँभरि एकताको प्रतीक बनायो। पृथ्बि नारायण शाहको मृत्युको पनि धेरै रोचक कहानीहरू छन्, जस्तै बाघसँग लडेर बाघले खाएर मारेको, झाडा पखाला लागेर मृत्यु भएको जस्ता धेरै मिथकहरू छन्। आज हामी जहाँ छौँ, यो उनकै परिश्रमको परिणाम हो। उनलाई बिर्सनु भनेको नेपालको इतिहासलाई बिर्सनु हो। उनका शब्दहरू अझै पनि हाम्रो लागि प्रेरणा बनेर बाँचेका छन्। आफ्नो समाज बलियो होस् भने देश बलियो हुन्छ, देश बलियो छ भने मात्रै स्वतन्त्रता सम्भव छ। यसो त पृथ्बि नारायण शाहको जीवनी केवल एउटा राजाको कथा होइन, यो एउटा राष्ट्र निर्माणको महान सङ्घर्ष हो। बाल्यकालदेखि लिएर अन्तिम श्वाससम्म उनले आफ्नो सम्पूर्ण जीवन नेपाललाई एकीकृत गर्ने महान यात्रामा समर्पित गरे। कान्तिपुर, भक्तपुर र ललितपुर विजय गरेपछि पनि उनले नेपालको आत्मनिर्भरता र सुरक्षालाई प्राथमिकतामा राखे। उनको भनाइ, देशलाई आत्मनिर्भर बनाउनुहोस्, किनकि विदेशीका हातमा परे आफ्नो पहिचान गुम्न सक्छ, आज पनि उत्तिकै सान्दर्भिक छ। विक्रम सम्वत 1831 माघ 1 गते पृथ्बि नारायण शाहले संसारबाट बिदा त लिए, तर उनले आफ्नो जीवनको यात्राले नेपाललाई एकीकृत मात्र गरेनन्, बरु नेपालीहरूको मनमा एकताका भावना पनि जगाए। उनको योगदानले नै नेपाललाई एउटा राष्ट्रको रूपमा पहिचान दिलायो। आज हामी जहाँ छौँ, यो पृथ्बि नारायण शाहकै परिश्रम र दूरदृष्टिको परिणाम हो। यो कथा केवल इतिहासको पानामा सीमित रहने होइन, यो हाम्रो लागि प्रेरणा हो। एकताको शक्ति, सङ्घर्षको महत्त्व र देशप्रतिको समर्पणको उदाहरण हो। पृथ्बि नारायण शाहले जुन सपना देखे, त्यो सपना जीवित राख्नु अब हाम्रो जिम्मेवारी हो। उनको योगदानलाई सम्झँदै सबैले एकताको भावना र नेपालप्रतिको माया बलियो बनाऊ। तपाईँलाई यो कथा कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। फेरि भेट्नेछौँ अर्को ऐतिहासिक कथा र प्रेरणादायक व्यक्तित्वको गाथासँग।